हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। ल साथीहरू, जीएनजीले जे गर्यो अहिलेको लागि एकदमै ठिकै गरेको छ भनौँ होइन, तर सदन चाहिँ विघटन हुनैपर्छ। यी दुलामा लुकेर बसेका चोर भ्रष्ट ठग नेताहरू फेरि सलबलाउन थालेका छन्, क्याउ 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 सामाजिक सञ्जालमा भुग्न थालेका छन्। यिनीहरूले गर्दाखेरि हाम्रो देशको यो हालत भएको, यति धेरै जर्जर भएको हो भन्ने कुराको हेक्का रहोस् यी चोरहरू, खातेहरू, नेताहरूलाई। र जीएनजीले जुन कदम चालेको छ यो एकदमै राम्रै छ। 6 महिनामा चाहिँ एकदमै प्री इलेक्सन गराउने होइन, प्रत्यक्ष जसले सबै जनताको मन जित्छ, जो चाहिँ क्षमतावान छ त्यो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने, बाँकी त्यस्तै आधारमा अरू मन्त्रीहरू बनाउने, देशलाई चाहिँ जसरी हुन्छ 3-4 वर्षभित्र रिकभर गर्ने उद्देश्यका साथ अगाडि बढ्नुहोला। सुसिला कार्कीज्यू पहिलो महिला प्रधानमन्त्री बन्नुभएको छ नेपालकै, उहाँलाई पनि धेरै धेरै सम्मान छ, उहाँको कार्यकालको धेरै बधाई दिन चाहन्छु, सफल रहोस्। अब देशको चाहिँ कायापलट गर्नुपर्छ।